भाइ भनेपछि उहाँको भनाइ, पीडितको भनाइ के छ भने, हजुर, त्यसमा अब सबै कुरा मेडिकल काउन्सिलले हेर्नु पर्यो। भनेपछि जस्तो एउटा उहाँको भनाइ के छ भने विशेष रूपमा छानबिन गरेर तथ्य सत्य बाहिर ल्याएर दोषीलाई कारवाही सक्छ। मेरो अनुरोध तपाईँलाई, एसपी साहबलाई मेरो अनुरोध के भने एउटा आयोग बनाएर छानबिन गरेर तथ्य सत्य बाहिर ल्याएर दोषीलाई कारवाही हुनु पर्यो। त्यो त पीडितले न्याय पाउँछ होइन? आउँछ। हस्, thank you SP साहब, thank you.
टाढीको तपाईँको मैले
यो हजुरको यो लङ टर्म प्रोसिड्युसन छ भने तपाईँको त्यही बेला सबै कुरा हुनु पर्ने सक्छ होइन।
मेडिकल काउन्सिल
तपाईँको पुलिस प्रशासनमा लगेर बेहोसी पारेर
मेडिकल
काउन्सिलको
एउटा सम्झौता पेपर वर्क गराएर त्यहाँ एन्डिङ गरिदियो एक कुरा होइन।
मेडिकल
यहाँ तपाईँहरूको रातिको 1 बजे, रातिको 1 बजे इलाका प्रहरी, रातिको 1 बजे इलाका प्रहरी, हस्पिटलको चेयरम्यान र हाम्रो माइलो बुवा तिनजना बसेर गोप्य मिटिङ बसेर बेहोसीको तालमा ल्याप्चे लगाएर साइन गराएको छ पेपरमा।
हस्पिटलमा कुनै पनि कारण हस्पिटलमा कुनै पनि गल्ती छैन भनेर एन्डिङ गर्छ। फेरि हस्पिटलमै डेड भएको छ। तपाईँको माइलो बुवा दिनु पर्छ मेडिकल उहाँ हस्पिटल रिटर्न भएको
उहाँको मेडिकल हस्पिटलको अगाडि उहाँको फार्मेसी छ। उहाँले मेरो सबै फाइल लिएर, आफ्नै माइलो बुवा, उहाँले मेरो सबै फाइल लिएर म यो केसमा गर्छु भनेर उहाँ अगाडि बढ्नुभयो।
जति पनि मागहरू गरियो त्यहाँ चाहिँ सबै पुरा गर्छु भनेर लास्टमा उल्टो काम गरियो त्यहाँ चाहिँ।
12 कक्षासम्म पढाइ उहाँले मलाई यो दुईवटा बच्चालाई 12सम्म पढाइदिन्छु, स्वास्थ्य फ्री गरिदिन्छु, मलाई सरकारी जागिर दिन्छु, मलाई चाहिँदैन यो कुराहरू केही पनि।
मेडिकल काउन्सिलको
दोषीलाई कारवाही होस्, सत्य
सिडिओ कार्यालयले यहाँ टेन्टको लागि के भन्नुभयो?
होइन। उहाँले त के भन्नु आफ्नै उहाँ होइन, उहाँलाई मैले पत्र बुझाएर आएको छु, सिडिओ कार्यालय मैले पत्र बुझाएर आएको छु।
डिएसपी साहब आउनु भएको छ अहिले, डिएसपी साहबले यहाँ मिल्दैन भन्नुभयो।
म यहाँ हुलदङ्गा गर्न आएको होइन, म अनसन बस्न आएको हो। म न्यायको लागि, दुईवटा बच्चाको लागि म यहाँ हुलदङ्गा गर्न आएको होइन। म यहाँ शान्तिपूर्ण ढङ्गले म अनसन बस्न आएको, म अनसन बस्नेछु र मेरो दुईवटा यो बाबुहरूलाई न्याय पाउनु पर्यो। मेरो माग यति नै हो।
के भन्नुभएको छ? सिडिओले बस्न मिल्छ भन्नुभयो?
सिडिओ साहबले चाहिँ आफ्नै जिल्लामा गएर अनसन बस्नुहोस्, यहाँ मिल्दैन, मेडिकल काउन्सिल जानुहोस् भन्नुभएको थियो र यसरी हुँदैन। चितवन जिल्लाले मलाई न्याय दिनुभएको भए, स्पष्टीकरणसँग छानबिन गर्नुभएको भए म आज यहाँसम्म आउनु पर्दैन थियो नि त। म यहाँ किन आएँ आज?
अर्को को छ?
रत्नगर पपुलर हस्पिटल।
ए हजुर, अहिले हजुरको मेडिकल काउन्सिलमा कहिले हेरेको छ? अध्यक्षको अहिले त अध्यक्ष त हुनुहुन्न, अध्यक्ष को हुनुहुन्छ? अहिले उहाँले हेर्नु भएको छ?
यहाँ अनसन बस्न नदिने रे यहाँको केसले आउँछ।
कति हो भन्नु त कुन मान्छेको
अनसन त बस्न पाउनु पऱ्यो नि, मेरो अधिकारको लागि, मेरो बच्चाको हक अधिकारलाई म लड्न नपाउनु, म भात नखाएर पानी नखाएर म अनसन बस्न नपाउनु। यहाँ म नेपाली होइन, मैले न्याय माग्न नपाउनु, त्यो उनीहरूले भनेको जसरी हिसाबले म चल्नुपर्ने।
अहिले छिटो दिनु हजुर नम्बर छिटो
यही हो नेपालको नयाँ सरकार। हिजो एउटा के भएको थियो क्लिप भाइरल, हाम्रो प्रधानमन्त्रीज्यूको, अहिले हाम्रो तत्कालीन प्रधानमन्त्रीज्यूको गाडी एकछिन जाममा पर्दाखेरि सिंहदरबार प्रेग्नेन्सीको बेला सिंहदरबारमा आगो लगाइदिन्छु भन्नुभएको थियो, याद छ होला नि हजुरहरूलाई सबैजनाले यो कुरा। आज मेरो बुढी मर्दाखेरि मैले न्याय माग्न म अनसन बस्न नपाउनु, यो कुरा चाहे कि के छ ल भन्नुहोस्। यो बेठी गरेँ मैले, म अनसन बसेर म बच्चाको लागि न्याय माग्न नपाउनु।
360।
यो तालु छ त बाबु,
उपाध्यक्ष होइन, मेडिकल काउन्सिलमा गएर अब तपाईँ मेडिकल काउन्सिलमा निवेदन दिनुहोस् एउटा यो अस्पताल।
होइन, यस्तो मेडिकल काउन्सिलमा निवेदन दिनलाई डकुमेन्ट पुरा छैन, डकुमेन्ट पुरा छैन। हतार हतारले लासलाई गाड्न लगाइयो, 3 दिनसम्म लास नदिकन लास बनाएको अवस्थामा लावारिस तालले सरकारी हस्पिटलमा लासमाथि लास खप्टाएर राख्यो।
नमस्कार, म ऋषि धमला। हजुर माथिल्लो मण्डलामा त्यो टाढीको एउटा हस्पिटलले लापरवाही गरेर एकजना सुत्केरीको मृत्यु भयो।
यो कुरा म भन्ने छु, डकुमेन्ट पुरा छैन त्यसमा।
टाढीको अस्पतालको प्रकरण तपाईँलाई थाहा छ? पाठकज्यू। नमस्कार।
म ऋषि धमला बोल्दैछु। एउटा समस्या, एउटा पीडित अहिले माइतघर मण्डेलामा हुनुहुन्छ। टाढीमा अस्पतालले उपचार गर्दा गर्दै लापरवाही भएको कारणले उहाँको श्रीमतीको मृत्यु भयो। उहाँलाई अनुसन्धान गरेर कारवाही गर्नु पर्यो। सम्बन्धित निकायलाई, अस्पताललाई भन्ने पीडितको भनाइ छ, के गर्न सकिन्छ? सुत्केरी महिलाको मृत्यु भयो।
मेरो एउटा बालक
काउन्सिलमा निवेदन दिन लाउनु पर्यो।
चितवनमा मलाई न्याय दिएको भए चितवनको निकायले हेरेको भए म यहाँसम्म आउनु पर्ने हजुर आफै यो बच्चाको आमा देख्न पाएको छैन, आमाको
त्यसमा काउन्सिलबाट निवेदन दियो भने छानबिन हुन्छ। म आज उहाँलाई पीडितलाई कुरा गर्न चाहन्छु।
म न्याय माग्न पाउनु। हजुर हजुर,
हजुर, को हुनुहुन्छ? डाक्टर जितेन्द्र पाण्डे। हजुर, यसो गर्नु पऱ्यो मित्र, तपाईँले एउटा सजिलो उपाय के गर्नु पऱ्यो, कारवाही त हुनु पऱ्यो,
निष्पक्ष छानबिन हुन पर्यो, गाडेको लास पनि निकाल्न पर्यो।
छानबिन हुनु पऱ्यो। तपाईँले एउटा निवेदन, उहाँले उपाध्यक्षले भन्नुभएको छ म छानबिन गरिदिन्छु भन्नुभएको छ, तपाईँले एउटा निवेदन यो कारणले यसरी मेरो श्रीमतीको सबै कुरा होइन, श्रीमतीको यसरी लापरवाही गरेर मृत्यु भयो भनेर इतिवृत्तान्त सबै लेखेर तपाईँले त्यहाँ दिनुहोस् त,
होइन, हजुर हजुर, दिन्छु। मैले तपाईँको मैले हजुर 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 हजुर, मैले आज बिहान मैले सिधै प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्री कार्यालय र गृहमन्त्री कार्यालय मैले निवेदन मैले दिइसकेको छु।
निवेदन दिइसक्नुहोस्।
अनि चितवनको सिडिओलाई पनि मैले पठाइदिएछु। हो, मलाई यहाँको तपाईँको मेडिकल काउन्सिलमा मैले निवेदन म पठाउँछु।
अब एउटा मेडिकल काउन्सिलमा एउटा पठाइदिन्छु।
त्यो तिनीहरूलाई पनि डकुमेन्टहरू पुरा हुनुपर्दो रहेछ। लास्टको डेथ रिपोर्ट चाहिँदो रहेछ। मलाई हस्पिटलले डेथको रिजन पनि दिएको छैन। मैले डेथ रिपोर्ट पाएको छैन। मैले कसरी निवेदन दर्ता गर्नु? मेरो बुढी के भएर मऱ्यो? यो बच्चाको आमा के भएर मऱ्यो? हस्पिटलले मलाई दिन सक्नु पर्यो। त्यसको एन्सर मलाई चाहियो।
होइन, अस्पतालले त तपाईँलाई त सबै कुरा दिनुपर्छ, किनभने उनीहरूको लापरवाहीले मृत्यु भयो नि त होइन।
अनि मलाई निवेदनै मैले कसरी दिनु के मेडिकल काउन्सिलमा सर? हो हो, हजुर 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 हजुर, हो हो, होइन म दिन्छु मेडिकल काउन्सिल।
त्यसैले छानबिन हुनु पऱ्यो, दोषीलाई कारवाही हुनु पऱ्यो, उहाँलाई न्याय हुनु पऱ्यो, तपाईँलाई न्याय हुनु पऱ्यो। त्यसैले मेरो अनुरोध के छ भने मेडिकल काउन्सिलमा एउटा निवेदन दिनुहोस्, तुरुन्त छानबिन गर्ने र अस्पतालले गल्ती गरेको छ कारवाही गर्ने।
हो हजुर हजुर, दिन्छु दिन्छु दिन्छु। हो, निष्पक्ष छानबिन होस्।
मैले यस हिसाबलाई पनि भनेको छु, यस हिसाबलाई भने म सिडिओलाई पनि भन्छु, तुरुन्त तपाईँको यो प्रकरण अगाडि बढाउनु पऱ्यो।
हस् हस्, हुन्छ हुन्छ हुन्छ।
सर, कति दिन अगाडिको घटना हो यो?
यो वैशाखको 10 गते भएको हो।
हस्पिटलले बोलेको, हस्पिटलको चेयरम्यानले बोलेको भिडियो रेकर्ड छ मसित।
छोड छोड, अहिले त्यो कुराहरू अहिले गर्ने त्यो भिडियोहरू त सबै एभिडेन्स छ, त्यो समय आएपछि म निकाल्छु।
सर, हजुरले भन्नु न अलिकति यो। सर, थोरै
अहिले म निकाल्दिनँ, अहिले मैले पब्लिकली म फ्ल्यास।
वास्तविकता थोरै भनिदिनु न, कति कतिको घटना हो होइन?
वैशाखको 10 गते मेरो श्रीमतीको डेट भएको हो। अब यो मैले अघि नै पनि भनिसकेँ,
हजुर।